चितवनको कालिका नगरपालिका वडा नम्बर 8 भर्लाघारीका महिलाहरूले फालिएर झाडी बनेको गाउँको पाखो सफा गरेर बेसार खेतीको अभियान नै सुरु गरेका छन्। कालिका 8 शक्तिखोर भर्लाघारी टोलको यो जमिन केही वर्ष पहिलेसम्म दुर्व्यसनीको अखडा भए पनि अहिले बेसार खेतीका लागि परिचित भएको छ। भर्लाघारी टोल विकास संस्थामा आबद्ध महिलाहरूले एकताबद्ध भई झाडी फाँडेर बेसार खेती थालेका हुन्।
यो चाहिँ एउटा काम नलाग्ने झाडीहरू थियो। अनि यो बच्चाहरू, अहिलेको बच्चाहरूमा विकृतिको रूपले बस्ने एउटा होइन, समयलाई खेर गएर अब केहीहरू खाने उ गर्ने एकदम झाडी थियो। त्यो झाडीलाई चाहिँ हामीले सफा गरेर पहिला हामीले अलिकति तिल लगाएर उत्पादन गरेका थियौँ। तिलबाट केही अलिकति आम्दानी आएको देखेर चाहिँ हामीले यो झाडी पनि उ हुने र बच्चाहरूको उसलाई पनि केही समाधान हुने भन्ने तरिकाले चाहिँ उहाँहरूले दिनुभएको बेसार खेतीको कार्यक्रम चाहिँ ल्याएर बेसार रोप्ने भन्ने योजना गरेर बेसार रोपेको।
हामी महिलाहरू चाहिँ घरभित्र मात्रै नबस्ने, घर सँगसँगै बाहिर पनि निस्कने, केही गर्ने भन्ने धारणाले हामी महिलाहरू पनि उद्यमशील बन्न सक्छौँ भनेर चाहिँ यो काममा लागेको हौँ।
महिलाहरूको सक्रियता र सहभागिता देखेर स्थानीय टोलका पुरुषहरूले पनि सो अभियानमा साथ दिएका छन्। पुरुषहरूले बेसार उत्पादनको प्राविधिक विषयमा सहयोग गरेका छन्। अहिलेको अवस्था हेर्दा अत्यन्तै राम्रो फल दिने कृषि प्राविधिकको पनि अपेक्षा छ।
अब यो स्पेसली यो एउटा हेफर इन्टरनेसनल संस्था भन्ने यो महिला लगनशील महिला सहकारी संस्थाको उहाँहरूको सहयोगमा चाहिँ, उहाँको समन्वयमा चाहिँ यो हेफर इन्टरनेसनलबाट आएको प्रोजेक्ट रहेछ। अनि यस्तो यस्तो काम गर्नुपऱ्यो टोल विकास संस्थामा भनेर हाम्रै लगनशील महिला समूहका दिदीबहिनीहरूले आएर भन्नुभयो, यस्तो यस्तो गर्नुपऱ्यो, यहाँ खाली जग्गा पनि रहेछ भनेर भन्यो। अनि मैले पनि यसो के भन्छ विचार गरेँ, ठिकै छ नि त यो भने त राम्रो काम हो।
यो चाहिँ एउटा डेमोन्स्ट्रेसन प्लट हो सर। हामीले चाहिँ यसमा चाहिँ यहीँको स्थानीय सफल सहकारीको बिउ र त्यतापट्टि चाहिँ त्यो अजिरकोट स्थानीय जातको बिउ दुईटा चाहिँ डेमोमा लगाएका छौँ। अब रिजल्ट कहाँबाट आउँछ भन्ने कुरा, अब कति हुन्छ भन्ने कुरा उत्पादन भएपछि थाहा हुन्छ सर।
पछिल्लो समय चाहिँ हामी हेफरबाट चाहिँ यो कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ अलिकति अगाडि बढाउने हिसाबले ग्रामीण भेगमा रहेका दिदीबहिनीहरूको चाहिँ आर्थिक स्तरलाई अलिकति मजबुत बनाउने हिसाबले चाहिँ यो बेसार खेतीको गर्न खोजेका हौँ र यो सम्भावना भएको क्षेत्र भएको हिसाबले पनि यो व्यवसायलाई चाहिँ हामीले अगाडि बढाएका हौँ।
बेसारका लागि खनजोत करिब 900 केजी बिउ र आवश्यक मल हेफरले सहयोग गरेको छ। लगनशील सहकारीमा आबद्ध स्थानीय महिला दिदीबहिनीहरू भर्लाघारी बेसार उत्पादन महिला समूह नै गठन गरेर यो काममा खटिएका छन्। हेफरको सहयोगमा अहिले तनहुँ र चितवनमा गरी 15 बिघा जमिनमा अर्ग्यानिक बेसार खेती सुरु गरिएको छ। किसानलाई लगानीमा सहयोग गरी उत्पादन समेत किनिदिने भएकाले किसान खेतीप्रति उत्साहित बनेका छन्।